छोडेर सम्पर्कविहीन भएपछि 3 नानीको बिचल्ली। भिजी फाउन्डेसनद्वारा 20,000 बराबरको आयो खाद्यान्न सहयोग। दर्शकवृन्द, केही दिन अघि आमा पवित्रा सोनीले आफ्ना 3 जना छोरीलाई कोहलपुर बजार घुम्न जाऊ भन्दै साथमा लगेकी थिइन्, तर 3 जना छोरीलाई नै छोडेर आमा सम्पर्कविहीन भएपछि हाल उनको खोजी कार्य भइरहेको छ। आमाको साथ गुमाएर कठिन अवस्थामा रहेका नानीहरूको अवस्था नाजुक देखेपछि आज भिजी फाउन्डेसन टिमले करिब 20,000 रुपैयाँ बराबरको खाद्यान्न तथा रासन पानी सहयोग गरेको छ। यस सहयोगको लागि भिजी फाउन्डेसनका डाइरेक्टर अशोक कुमार अग्रवाल, आयुष श्रेष्ठ लगायत नानीहरूको घरमै पुगेर रासन पानी हस्तान्तरण गर्ने अशोक कुमार तिमिल्सिना र दिपेन्द्र रावल सरप्रति विशेष धन्यवाद दिन चाहन्छु। मानवताको यो सहयोगले आज 3 जना नानीलाई केही राहत मिलेको छ। विशेष धन्यवाद दिन चाहन्छु भिजी फाउन्डेसन टिमलाई।
मेरो नाम दिपेन्द्र रावल हो। अब म भिजी फाउन्डेसनको प्रतिनिधिको रूपमा अहिले यता एनआइसी एसिया ब्याङ्क कोहलपुर ब्रान्चबाट प्रतिनिधित्व गर्दैछु। अब यो भिजी फाउन्डेसन अन्तर्गत यो एउटा अब हजुरको यो मिडिया थ्रुबाट चाहिँ नि अब नोटिसमा आएको कुरा भएको कारणले अब यो उसमा चाहिँ नि पुण्य कार्यमा अब भिजी ग्रुपको पनि सहकार्य होस् भन्ने लाइनमा हामी आज यहाँ उपस्थित भएका छौँ। अझ पछि भविष्यमा पनि अब यस्ता कुराहरूमा हामी जोडिन चाहन्छौँ भनेर भन्न चाहन्छु।
जस यो पटक भिजी फाउन्डेसनै बाँकेमा पनि सहयोग गर्ने अवसर पायो।
एकदमै यो हजुरको पहिलो त मिडियाले जुन कभरेज गरिदिनु भयो होइन, अब यो भिजी फाउन्डेसनले यो जानकारी पाइसकेपछि बिचरा यो 3 जना सानो बालिकाहरूलाई होइन बेवारिस अवस्थामा छोडेर जाँदाखेरि एउटा परिवारलाई पनि केही खाद्यान्न सहयोग गर्न सकिन्छ है भन्ने हिसाबमा जुन भिजी फाउन्डेसनले अहिले हामीले 20,000 बराबरको खाद्यान्न सामग्रीहरू यहाँ लिएर हामी हस्तान्तरण गर्न पाउँदाखेरि हामी पनि खुसी नै छौँ। अब यो दुःखद अवस्थामा यही पनि केही सानो राहत होस् भन्ने हिसाब नै हो।
आज आएर तपाईँ प्रत्यक्ष सहयोग गर्नुभएको छ हजुरको ग्रुपबाट, फाउन्डेसनबाट होइन?
हजुर।
जस्तो नानीहरूको अवस्था देख्दा तपाईँलाई के लाग्छ?
एकदमै दया नै हो। अब यहाँ आएर हामी चाहिँ जुन हेर्दाखेरि अब घरैमा हामी यसरी आइराखेका छौँ। अब घरको अरू आर्थिक अवस्था हेर्दाखेरि पनि पक्कै पनि दर्द राख्ने अवस्था छ। बिचरा अब श्रीमान पनि उहाँ भारतमा गएर काम गर्ने अवस्थामा यसरी श्रीमतीले आफ्नो बच्चाहरू छोड्दाखेरि उहाँको पीडा लिएर आफू पनि रिटर्न भएर आउनु भएको छ होइन। अब यस्ता बालबालिकाहरूलाई हामी अरू पनि माध्यमबाट कसैले सहयोग गर्न सक्नुहुन्छ भने उहाँहरूको पढाइ लेखाइमा पनि सहयोग गरिदिनुहोस् भन्ने त्यो पनि हामी भन्न चाहन्छौँ।
हस्, अनि तपाईँ पवित्राको श्रीमान कहिले आउनुभयो?
हजुर। म एक हप्ता भयो होला सायद।
एक हप्ता भयो। के छ श्रीमतीको अत्तो पत्तो लाग्यो?
छैन, अहिलेसम्म लागेको छैन।
खोजनीति गर्ने के छ, गर्ने कि अब त्यस्तै छोडिदिने?
अब खोजीनीति गरेर पनि के गर्न सकिन्छ र, अब जाने मान्छे गइहाल्यो।
माया मार्नुभयो?
अब माया भन्नाले पनि एक दुईचोटि मैले चाहिँ एक्सेप्ट गरेकै हो।
हजुर।
त्यो कुरामा चाहिँ अब एक्सेप्ट गर्ने ऊ छैन मेरो पनि।
हजुर।
अब गयो भने ठिकै छ, अब के त्यहाँभन्दा हामी के भनौँ त। एक दुईचोटि एक्सेप्ट गरेकै हो मैले यो बच्चा बच्चीको लागि।
आज ए अब बच्चा बच्चीलाई के गर्नु त? तिनवटा छोरा छोरीहरू छन्, एकै नासे छन्, अब यिनलाई सम्हाल्न गाह्रो हुन्छ, तपाईँ कमाउनु जाने, अब के गर्नुहुन्छ?
त्यही त समस्या भइरह। अब यो नानीहरूलाई कहाँ छोडेर जाने, बाहिर जानुपर्छ हामीले, कमाउनलाई बाहिर जानैपर्छ।
हजुर।
अब त्यही भने यिनीहरू मान्दै मान्दैन, छोड्नै मान्दैन, एकछिन पनि मान्दैन अहिले।
छोड्नै मान्दैन।
अब
अब तपाईँको छोरीको अवस्था होइन, अब यो बिचल्ली देखेपछि खाना पाएको छैन भनेर अस्ति धेरै रुनु भएको, आमाको पीडा पनि पोख्नु भएको थियो। आज भिजी फाउन्डेसनबाट यति धेरै 20,000 बराबरको तपाईँको नानीहरूको लागि यति धेरै खाद्यान्न प्लस केही खानेकुरा पनि ल्याउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो तपाईँको कारणले गर्दा आज यो नानीहरूले धेरै सहयोग मिलिरहेछ।
हजुर।
अब म पनि त्यतिखेर बाहिर थिएँ, अहिले आएको एक हप्ता भइसक्यो। उहाँहरूलाई पनि, उहाँको फाउन्डेसनलाई, सबै टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नानी, आज कति धेरै खानेकुरा हो, अङ्कलहरूलाई के भन्ने?
धेरै धेरै धन्यवाद भन्ने।
अब त धेरै खान मिल्छ होला त, अब भोकै बस्नुपर्छ?
नै।
पर्दैन है। अङ्कलहरूलाई धेरै सम्झाउँछु। ए फेरि के भन्ने भन त?
धेरै धेरै धन्यवाद दिने।
ए आज स्कुल गइन हो?
नै।
गएन हो? अनि तिमी पनि गइन हो? अब के भन्ने अङ्कलहरूलाई सहयोग लिएर आउनु भएको छ धेरै?
नै। धेरै धन्यवाद छ हामीलाई सहयोग गरिदिएकोमा।
हजुर।
अनि
बाबा आउनु भएको छ, अब मामुलाई खोज्ने कि नखोज्ने?
मामुलाई त एक दुई तिनचोटि ल्याएर राख्ने भएको हो, तब पनि म बस्नु भएन, फेरि ल्याएर राखेपछि फेरि गइहाल्नुहुन्छ।
अब मम्मीलाई नखोज्ने?
खोज्ने।
खोज्ने होइन? मामुको माया लाग्छ नि?
लाग्छ।
लाग्छ नि है। अब फुपू के भन्नुहुन्छ हजुर?
तपाईँ पवित्राको फुपू है?
म अन्टी हो।
अन्टी, ए पवित्राको अन्टी।
हजुर।
ए
अब पवित्रालाई के भन्ने, त्यति धेरै बुद्धि भएको मान्छे होइन, एउटा मानवता नै रहन्छ कि त्योसँग त। यो सानो नाबालक बच्चालाई जानु नै थियो भने एक प्लेट मोमो ल्याएर घरै राखेर खाऊ नानी म काठमाडौँ जान्छु, म दसैँ तिहारमा आउँछु भने पनि हुन्थ्यो होइन। कोलपुरको चौराको होटेलमा लगेर एक प्लेट मोमो दिएर गए पनि नभनेर हिँड्ने मान्छेलाई म के भनौँ? त्यही भएर मेरो भन्ने कुनै शब्द छैन। त्यस्तो मानवता हराएकोलाई म कुनै दिन म छोरी भनेर एक्सेप्ट पनि गर्दिनँ र त्यस्ताको नाम लिन पनि म चाहन्न।
अब तिनवटा छोरी बिचल्ली भए, अब यो तपाईँहरूलाई कति धेरै स्याहार्न, कति उनको लालन पालन गर्दा धेरै गाह्रो थियो। यो अवस्था देखिसकेपछि भिजी फाउन्डेसनले यति धेरै सहयोग गर्नुभएको छ, उहाँहरूको ग्रुपलाई के भन्नुहुन्छ?
उहाँको गुरुहरूलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर
यो नानीहरूको बिजोग देख्नुभयो, उहाँहरूले साथ सपोर्ट धेरै गर्नुभएको छ होइन। अहिले मलाई कति टेन्सन लाग्छ कि मन त मेरो खाइराखेको छ होइन, नजिकको म भएर होला। ती साना छन्, छोडिदिउँ भने पनि के गरौँ, मनले मान्दैन, नजिकमै भयो होइन। यस्ता पनि आमा हुँदो रहेछन् कि होइन, यस्ता आमा त कहिल्यै पनि नहोस् कि।
हजुर।
यिनीहरू रोइराख्छन् कि जतिखेर पनि मसँग दुःख पोख्छन्। यो नानी पनि रातिभरि रोइराख्छ कि। आजभोलि त गर्मी भएर पनि होला, अनि त्यसपछि कुनै शब्दै छैन कि यसमा आमा हुँदो रहेछ। मैले भने कुनै जुनीमा पनि त्यो छोरीलाई यसो पनि गर्दिनँ र मेरो आफन्तीहरूले पनि नामै लिँदा पनि लाज लाग्छ के। यो नानीको बिजोग देखेर यो ज्वाइँको पनि बिजोग के गर्ने के, रोजगार छैन नेपालमा। ज्वाइँको पढाइ थियो, इन्डिया जानुहुन्छ, इन्डिया जान खोज्नु भएको छ। अब यो नानीहरू इन्डिया गइहाल्छ बाबा जानुहुन्छ भने भन्छन्, घर बसेपछि रोजगार छैन। मैले पनि आफ्नो नानीहरू हेर्ने कि यिनीहरू हेर्ने, केही मेरो शब्दै छैन।
अब केही दिनको लागि, केही महिनासम्म केही राहत त भयो होइन?
रात त भयो नानीहरूलाई 5-6 महिना त रात भयो होइन।
हजुर हजुर हजुर।
घरमै लगेर राखौँ भने पनि घरको स्थिति यस्तो छ, यहाँ
के छ यो अब टिन के भन्नुहुन्थ्यो नि?
टिन चुहेर बिजोग छ, पङ्खा पनि रहन्छ कि। आज हेरेर म यहाँ एकछिन बस्न सकेन, एउटा टेबल पङ्खा थियो त्यो पनि बिग्रेछ।
हजुर।
यिनीहरू त रातभरि गर्मीमा हम्काउँदै बस्दा रहेछन्। त्यसपछि म पनि घरिघरि आउन यहीँ बस्छन्।
नानीहरू यहीँ बस्छन्?
यो सानो नानी पनि आइहाल्यो क्या, छोडिहाल्यो मलाई।
हजुर
यो सानो नानी बाबा आएदेखि त एक हप्ता जति भयो क्या ज्वाइँ आउनुभएको, मलाई छोडिदियो। बाबा आएपछि मलाई त जति गरे पनि आफ्नो आमा बाबा जस्तो मलाई कहाँ मान्छ र होइन।
हजुर।
हुन त म नानीहरूको हजुरआमा हो होइन, ऊ भाग्नेको म अन्टी हो, छ्यामा छ्यामा हो, तर मनले मान्दैन।
ए
यहाँ जतिले सहयोग गर्नु भएको छैन उहाँहरूलाई धेरै धेरै धन्यवाद। होइन, त्यो मैले पनि धेरै हौसला पाएको छु क्या। त्यहाँदेखि अब नानीहरूलाई केही गर्छु कि अलिक केही सम्झाउनु पर्ला, मेरो सम्झाए पनि अलिक केही नानीहरूले मान्लान्, स्कुल जालान्, यस्तै गर्दै लालन पालन गरौँला, अलिक केही बुझ्ने होलान्, त्यस्तै गर्दै आफ्नो गर्लान्, बहिनीहरूलाई पनि हुर्काउलान् भन्ने अलिकति हिम्मत बढ्यो क्या। नत्र म पनि एक हप्तासम्म रुँदै बसेँ क्या।
हस्, धन्यवाद। गर्मी निकै गर्मी छ। विशेष गरी भिजी फाउन्डेसन ग्रुपलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् त, जब हाम्रो सामाजिक सञ्जालमा नानीहरूको अवस्था नाजुक देखिसकेपछि आज 20,000 बराबरको केही महिनासम्म पुग्ने खाद्यान्न ल्याउनु भएको छ। विशेष गरी त्यो टिमलाई धेरै धेरै धन्यवाद। आदरणीय दुईजना सर आउनु भएको छ, सरलाई पनि धेरै धेरै धन्यवाद। म हृदयदेखि धन्यवाद दिन चाहन्छु। पक्कै पनि अब तपाईँहरू अब पवित्रालाई त हामी ल्याउन सक्दैनौँ, तपाईँ अब जसरी खोज्न तयार हुनुहुन्छ भने हामी पनि सहकार्य गर्न तयार छौँ होइन। अब यसै गर्ने हो भने अब हामीले आँखाले भ्याउँदासम्म र हाम्रो शरीरले स्वास्थ्यले साथ दिँदासम्म पक्कै पनि यस्ता सहयोगहरू आइरहनेछन् भन्ने।